यो भिडियो हेर्नुभन्दा पहिला हजुरहरूले मेरो एउटा भिडियो हेर्नुभएको होला, जुन भिडियोमा मैले जोड संख्या र बिजोड संख्याको योग निकाल्न सिकाएको छु। यदि हजुरहरूले हेर्नुभएको छैन भने आई बटनमा क्लिक गर्नुहोला, पहिला यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। हाम्रो च्यानललाई अझै 57% सब्सक्राइब गर्नुभएको छैन, छिटोभन्दा छिटो गएर सब्सक्राइबको आइकन दबाउनुहोला। स्वागत छ साथीहरू फेरि पनि नयाँ भिडियोमा। म गिनिस अधिकारी र हजुर हेर्नुभएको छ डिजिएमएस स्कुल।
अब मैले कुनै एउटा नम्बर लिएँ, मानौँ मैले एउटा कुनै नम्बर लिएँ र 100 लिएँ, ल यो 100 को निकाल्नु पर्ने हो। अब यो 100 को निकाल्नु पर्दा हामीले ठ्याक्क यसको कसरी निकाल्छौँ त इक्जाममा हामीलाई त थाहा हुँदैन। 1 + 2 + 3 + 4 गर्दा निकाल्दा त टाइम कति कति गइहाल्छ। यस्तै यसले त टाइम धेरै नै लिन्छ, 5-10 मिनट भनौँ एक एक घन्टा लिएर नजान्नेलाई हो एडिसन गर्ने यसरी हामीलाई अप्ठ्यारो पर्छ, क्यालकुलेटर निकाल्दा अप्ठ्यारो हुन्छ। तर मैले यही 100लाई छोटो एउटा फर्मुला दिएर छिटोभन्दा छिटो कसरी निकाल्ने त्यो सिकाउनेछु। यसका लागि सुरुमा एउटा फर्मुला याद गर्नुपर्ने हुन्छ, जुन फर्मुला रहेको छ n bracket n plus 1 upon 2 हो। यो फर्मुलाले हजुरले सक्नुहुनेछ। यो फर्मुलाको n को भनेको 100 हो, यो थाहा पाउनुहोस्। n भनेको जुन सङ्ख्याको निकाल्नुहुन्छ त्यही हो। मानव n 50 छ भने चाहिँ n भनेको 50 हो, मानव 10 छ 10 भने 50 हो, र मानव अहिले 100 छ। ल अब 100 को निकाल्नु पर्ने भयो। हजुरले 100 मा मात्रै नभएर करोड लाखसम्मको पनि ओर चाहिँ यही फर्मुलाले निकाल्छ। अब हेर्नु कसरी निकाल्छ त। अब इक्वल टु लाउनुहोस्। इक्वल टु राखिसकेपछि यहाँ चाहिँ नि हजुरले यो यसको n भनेको कति हो त 100 हो, 100 लेखिदिनुहोस्, ब्राकेट गर्नुहोस्, n भनेको 100 हो, 100 लेखिदिनुहोस्, प्लस 1 अपन 2 हो। यहाँसम्म क्लियर गर्नुभयो। अब चाहिँ नि यसलाई काटिदिनुहोस्, यही सजिलो हुन्छ। 2 1 जा 2, 2 कति जा 50 त, 2 कति जा 100, 2 50 जा हुन्छ। अब चाहिँ नि अब यसको रहेको छ, अब कस्तो आयो त 50 आयो, 50 ब्राकेट 100 प्लस 1 ब्राकेट क्लोज भनेपछि 50लाई मल्टिप्लाई गराइदिनुहोस्, ब्राकेट हटाउनु मल्टिप्लाई र 100मा 1 जोडिदिनुहोस्, 100मा 1 जोड्दा 101। अब 101मा चाहिँ नि 50लाई मल्टिप्लाई गरिदिनुहोस्, 101मा 50लाई मल्टिप्लाई गर्दा हाम्रो आउँछ हाम्रो 50-50 एन्सर हुन्छ र हाम्रो एन्सर 50-50 भयो र यसको एन्सर नै 50-50 हुन्छ साथीहरू। 50-50 भइसकेपछि यसको एन्सर भयो। अब मानव हजुरले यो उदाहरणमा हुन्छ कि हुन्न भन्नुभयो र मैले एउटा अर्को प्रश्न पनि लिएँ र मानव एमा 100 नै, अब अर्को कुनै सङ्ख्या लिएँ, मानव एमा मैले 100 लिएको थिएँ, अब कुनै एउटा अर्को सङ्ख्या लिएँ, मानव र मैले 10 नम्बर लिएँ र 10 लेखिदिएँ, सजिलो नम्बर। अब 10 भन्दा हजुरले ठुलो नम्बर आफ्नो मनमा जस्तो निकाल्न खोज्नु भएको त्यस्तै आउँछ। अब 100 रहेको छ, 100लाई केही गर्नु पर्दैन, n bracket n plus 1 upon 2, n को भ्यालु 10, n भनेको 10 हो, 10 प्लस 1 अपन 2, अपन 2 राखिसकेपछि अब यहाँनिर अब यो 2ले हो 10 राखेको छ, 2 1 जा 2, 2 5 जा 10, यहाँ काटेको। अब यहाँ ब्राकेट 5 राख्नुहोस्, ब्राकेट 10मा 1 जोडिदिनुहोस्, 10मा 1 जोड्दा सिधै हजुरले यहीँ लेखिदिए पनि भयो। 5लाई मल्टी अगाडि इक्वल टु राख्नु होला, यो नबिर्सिनुहोस्, अघि मैले छुट्याएको रहेछु। यो ब्राकेटलाई हटाउन मल्टिप्लाई गराइदिनुहोस्, यो पनि इम्पोर्टेन्ट पोइन्ट हो, हामीले पनि ख्याल राख्नुपर्छ। 10मा 1 जोडिदिनुहोस्, 10मा 1 जोड्दा 11 र 11 5 चाहिँ हाम्रो एन्सर 55 र 10 भन्दा मुनिको आइसक्यो। यदि हजुरले अब इक्जाममा यसरी नआइदिएर बिजोड सङ्ख्या जोड सङ्ख्या भनेको छ भने आई बटनको लिङ्क क्लिक गरेर पनि गर्न सक्नुहुनेछ। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु।